मुलुक 3 दशकदेखि केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूको चक्रव्यूहमा फसेको अवस्था छ। त्यसबाट मुलुकलाई मुक्त गर्न, देशमा सुशासन, विकास र समृद्धिका लागि एउटा वैकल्पिक शक्तिको रूपमा नेपाली जनताले यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुपर्नेछ। म फेरि पनि समस्त मतदाताहरूलाई अपिल गर्न चाहन्छु, तपाईँ यथास्थितिको अन्त्य चाहनुहुन्छ, देशमा विकास, परिवर्तन र प्रगति चाहनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गरेर सहयोग गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी आफ्नो यो पछिल्लो ऐतिहासिक एकता महाधिवेशनपछि नेपाली राजनीतिमा जुन फरक ढङ्गले आफूलाई उभ्याएको छ, फरक ढङ्गले आफूलाई प्रस्तुत गरेको छ र अहिलेको दलहरूको विकल्पको रूपमा एउटा नयाँ शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी उदय भइराखेको छ, अगाडि आइराखेको छ भन्ने सन्देश दिन सकेको छ। त्यसबाट आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली जनतालाई एउटा बलियो विकल्प प्रदान गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली राजनीतिमा इमान र नैतिकता भन्ने चिज मरेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी शक्तिको रूपमा आयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी संसदमा पहिलो शक्तिको रूपमा, बलियो शक्तिको रूपमा आयो भने सुशासन कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। देशमा नमिलेका विषयहरूलाई मिलाएर पाखा पारिएका शक्तिहरूलाई समेत सँगै लिएर एउटा राष्ट्रिय एकताको सूत्रधारको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न सक्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले नै ओह्रालो लाग्दै गरेको देशलाई ओह्रालो लाग्नबाट जोगाउन सक्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ र आम मतदातालाई पनि म आश्वस्त तुल्याउन चाहन्छु। मैले झापा क्षेत्र नम्बर 3 मा एउटा कार्यकाल पुरा गरेर दोस्रो कार्यकालको लागि तयारी गरिराखेको छु, जनताको बिचमा गइराखेको छु र आम मतदाता जनतासँग भेट गर्दाखेरि जुन मैले हार्दिकता प्राप्त गरेको छु त्यसबाट म असाध्यै उत्साहित पनि छु र जितमा कुनै शङ्काहरू देखिँदैन कि मतान्तर कति बढाउने भन्ने कुरामा मात्रै अहिले हामी लागिराखेका छौँ। धेरै फराकिलो मतका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा हामीले यहाँ यस क्षेत्रमा विजय गर्ने निश्चितै छ। मैले तपाईँले भन्नुभएको जो मेरो प्रतिद्वन्द्वीको रूपमा प्राप्त गरेको उम्मेदवार हुनुहुन्छ कि त्यो मेरो लागि खुसीको विषय हो कि हामी फरक दृष्टिकोणको प्रतिनिधित्व गर्छौँ। उहाँहरूले नेपालको राजनीतिमा जुन अपराधीकरण भित्र्याउनु भयो, नेपालको राजनीतिमा भ्रष्ट प्रवृत्ति भित्र्याउनु भयो, जसका विरुद्ध म नेपाली राजनीतिमा लडिराखेको छु र उभिराखेको छु, त्यसको संस्थापकसँग मैले चुनाव लड्न पाउनु र त्यस्तो व्यक्तिलाई चुनावी मैदानबाटै धुलो चटाउन पाउनु मेरो लागि गौरवको विषय हो र मेरो लागि अवसर हो र त्यो मैले दोस्रोचोटि त्यो अवसर उपयोग गर्दैछु र सायद यो अन्तिम पनि हुनेछ र म चाहिँ असाध्यै खुसी छु। अहिले नेपालको राजनीतिमा खास गरी मुख्य राजनीतिक दलको रूपमा जसले आफूलाई उभ्याइराखेको छ र मुख्य राजनीतिक दल हुँ भनेर नेपालको अहिलेसम्मको सत्तामा हाली मुहाली गरिराखेका दलहरू छन्, यी सबै नामले फरक भए पनि व्यवहारले उस्तै छन् र यिनीहरू एक सिक्काका दुई पाटा जस्ता देखिन्छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले विचारले, व्यवहारले नेपालको राजनीतिमा फरक पार्टीको रूपमा आएको छ। हामीले यी राजनीतिक दलहरूले काम गर्न सकेनन्, यी नेताहरूले काम गर्न सकेनन् भन्ने मात्रै कुरा राखेको छैनौँ कि यसको विकल्प पनि प्रस्तुत गरेका छौँ। भने हामीले यी नेताहरूले मात्रै काम गर्न सकेन होइन, यी नेताहरूले अङ्गीकार गरेको अहिलेको राजनीतिक प्रणालीले समेत काम गरेन। त्यसकारण हामीले प्रणालीको विकल्प, नेतृत्वको विकल्प यी दुवै अगाडि सारेर आएका छौँ। जस्तै अहिले जुन निर्वाचन प्रणाली छ त्यो स्वयं पनि भ्रष्टाचारको एउटा स्रोतको रूपमा छ। त्यसकारण हामीले अहिलेको निर्वाचन प्रणालीमा व्यापक परिवर्तन गरेर संसदलाई पूर्ण समानुपातिक बनाउने, सांसदले मन्त्री हुन नपाउने र जनताले सोझै चुन्ने प्रधानमन्त्री हुने अथवा कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था मिलाउने र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था मिलाउने। यो तीन तहको सरकार होइन, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ, प्रदेशको खारेजी हुनुपर्छ। संवैधानिक परिषदहरूमा अथवा अन्य संवैधानिक अङ्गहरूमा जुन नियुक्तिका प्रक्रियाहरू छन् त्यसलाई निष्पक्ष, पारदर्शी बनाउने, योग्यता क्षमताको आधारमा त्यस्तो ठाउँहरूमा मानिसहरू पुग्ने व्यवस्था मिलाउने, संवैधानिक परिषदलाई दलमुक्त बनाउने, त्यहाँ राजनैतिक दलका मानिसहरू बसेर संवैधानिक परिषद निर्माण गर्ने अनि उनीहरूले भागभन्डाको आधारमा संवैधानिक अङ्गहरूमा जुन नियुक्ति गर्ने प्रक्रिया छ त्यसको अन्त्य गर्ने र भ्रष्टाचार गरेर खानुलाई आमाको रगत खानु सरह मानेर काम गर्ने। 2046 सालपछि उच्च पदस्थ व्यक्तिहरू, उच्च पदस्थ कर्मचारीहरू भनौँ, उच्च पदस्थ नेता कर्मचारी सबैको सम्पत्तिको छानबिन गर्ने र अवैध सम्पत्ति जफत गर्ने, यी यस्ता फरक मान्यताहरू, फरक दृष्टिकोणहरू बोकेर हामी आम जनताको बिचमा गइराखेका छौँ। परराष्ट्र सम्बन्धको सवालमा पनि जुन प्रकारले अहिले नेपालको प्रधानमन्त्री हुनको लागि, मन्त्री हुनको लागि विदेशीहरूको आशीर्वाद लिने, विदेशीहरूको आशीर्वाद बिना यो देशको मन्त्री हुन सकिँदैन, प्रधानमन्त्री हुन सकिँदैन, हुन सक्यो भने पनि, बनियो भने पनि टिक्न सकिँदैन भन्ने जुन मान्यता छ त्यसलाई खारेज गरेर विदेशीहरूको हस्तक्षेप स्वीकार गर्ने होइन, मित्रता स्वीकार्य छ, हस्तक्षेप स्वीकार्य छैन भनेर सबैसँग बराबरीको सम्बन्ध राख्ने, असंलग्नता, तटस्थता, पञ्चशील जस्ता हाम्रो परराष्ट्र नीतिका मूल मान्यताहरूलाई अङ्गीकार गरेर लैजाने, देशभित्रै रोजगारी अभिवृद्धि गर्ने, विदेशमा रहेका हाम्रा युवाहरूलाई देशभित्रै गरी खाने वातावरणको निर्माण गर्ने मात्र होइन, उनीहरूले विदेशमा सिकेका ज्ञान, सिप, क्षमतालाई देश विकासमा उपयोग गर्ने वातावरण समेत निर्माण गर्ने योजना र सङ्कल्पका साथ हामी अगाडि आएका छौँ। त्यसकारण अरूभन्दा हामी फरक छौँ र अरूभन्दा फरक ढङ्गले काम गर्न चाहन्छौँ र हामीले फरक ढङ्गले काम गरेर देखाउन सक्छौँ। त्यसैले राप्रपा अरूभन्दा फरक छ र राप्रपाले यो पटक यो अहिलेको यथास्थितिको अन्त्य चाहने र विकल्प चाहने सबै मतदाता, चाहे त्यो काङ्ग्रेसमा भएका हुन्, एमाले, माओवादी, अन्य पार्टीहरूमा भएका हुन्, सबैको मत प्राप्त गर्दछ र प्राप्त गर्ने विश्वास गर्दछ। परम्परागत राजनैतिक दलहरूमा तुलनात्मक रूपमा नेकपा एमाले राष्ट्रवादी पार्टी हो र यो राष्ट्रियताको दृष्टिकोणले उसँग राप्रपा अलिक निकटको सम्बन्ध राख्छ। त्यसै कारणले पनि अहिले सबै राजनैतिक दलहरूले गठबन्धन तालमेलहरू बनाएर अगाडि आइराखेको बेला आंशिक रूपमा केही सिटहरूमा हामीले नेकपा एमालेसँग तालमेल गरेका छौँ। कति साथीहरूलाई, आम हाम्रा शुभेच्छुकहरूलाई भ्रम पनि छ कि राप्रपाले 3 सिट लिएर देशभरि एमालेलाई छोडिदियो अथवा अरूतिर उम्मेदवार उठाएन भन्ने भ्रम पनि छ। म तपाईँको यही सञ्चार माध्यमबाट प्रश्न पार्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले असाध्यै थोरै सिटमा मात्रै एमालेसँग समझदारी गरेको छ। झापा, रूपन्देही र बाँकेमा हामीले प्रदेश प्रतिनिधि सभा दुवैतर्फ आफ्ना उम्मेदवारहरू उठाएका छौँ र तपाईँहरूले सञ्चार माध्यमहरूबाट पनि सुन्नुभएको होला कि राष्ट्रिय प्रजातन्त्र पार्टी यो चुनावमा सबभन्दा धेरै उम्मेदवार उठाउने राजनीतिक पार्टीको रूपमा रहेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने मङ्सिर 4 गतेको निर्वाचनबाट नेपालको राजनीतिमा आफूलाई एउटा मुख्य राजनीतिक शक्तिको रूपमा स्थापित गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा अगुवा, अग्रणी र निर्णायक शक्तिको रूपमा स्थापित हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।